पावन चरित्र, भगवानका चरित्र दिव्य हुन्छन्। परमं पुरुषं दिव्यम याति पार्थानुचिन्तयन्। उनका लीला दिव्य, जन्म दिव्य, स्वधाम गमन दिव्य, जे जे गर्नुहुन्छ त्यो दिव्य हुन्छ। हाम्रा सब अदिव्य हुन्छ, हगुवा पदुवा हुन्छ हाम्रा काम र धामका। अरे हेस, क्रोध, दम्भ, पाखण्ड, घमण्ड, रुन्चे, फुल्के सब हामीसँग आइरहेको छन्। तर भगवान पाउँदा पनि जस्ताको तस्तै, नपाउँदा पनि जस्ताको तस्तै। 56 कोटी परिवारका बिचमा बस्दा पनि कृष्ण मुस्कुराएकै थियो। 56 कोटी यदुवंशी मरेर लास भेट्दा पनि कृष्ण मुस्कुराएकै थियो। यसरी भगवान र जीवात्मा अन्त हुन्छ, जीव र ब्रह्ममा अन्त हुन्छ। हामी सानो कुरा पाइदियो विषाद, खेद, हर्ष प्रकट गर्छ। भगवान आनन्द, पूर्णमदः पूर्णमिदं पूर्णात्, कुनै समस्या भगवानमा आउँदैन। आनन्द। त्यो भगवान हामी कहाँ लागि पुइछे, रुन्चे, लोभी, पापी, दुराचारी, विषयी, भोगी, लम्पट, कृपण, दम्भ, पाखण्ड, अनन्त विकृति गुणले जेलिएको जीवात्मा। हामीले उस भगवानको भक्ति नगरिकन हाम्रो अज्ञान, अविद्या नाश हुँदैन। जब उसको कृपा हुन्छ, मालामाल हुन्छ, अनि त्यस पछाडि त सत्य जीवन, आहा, परमानन्द प्राप्ति हुन्छ। यस कारणले त्यो परमानन्द प्राप्ति गर्न यस्तै कथा सुनेपछि प्रेम हुन्छ, हो कि होइन? आजकल लभ पऱ्यो भने पनि त्यसै लभ पर्छ। फोनमा कुरा गर्छन्, अरे कुराकानी हुन्छ, फोटो खिच्छन्, यता अनि भेट गर्छन्, उनीहरूका दुईटाका कुरा मिल्छ, अनि बिहा गर्छन्, होइन? त्यसै हामीले पनि भगवान कृष्णलाई बिहा गर्न, श्रीमान बनाउन कथा सुन्नु पर्यो, गुरु राख्नु पर्यो, उसको चरित्र, उसका लीला, उसका गुण, उसका धाम, उसका लीला धाम गुण, यी सबै सुनेपछि बा कृष्ण त क्या राम्रो, सबैभन्दा राम्रो देवता कृष्ण रहेछ, ल उहीसँग लभ गर्ने हो भन्छ। अनि हामी सब कृष्णका भक्त भए क्या आनन्द आउँछ, हो कि होइन? मद्भक्ति विमुखानां ये शास्त्र गर्तेषु मुह्यन्ते। भगवानलाई प्राप्ति गर्न त उसैका सँग जानुपर्छ, उसैको भक्ति गर्नुपर्छ, अरू कुनै यत्नले प्राप्ति हुँदैन। प्रेम गरेर भगवानलाई तिम्रो कल्याण हुन्छ। यो अमृत तपाईँहरूले सुन्नुभयो र मेरो आग्रह छ, तपाईँलाई मेरो आग्रह छ, यी लागेका गहना तपाईँका जाँदैन, यी राम्रा श्रीमान तपाईँका जाँदैन, यी राम्री श्रीमती तपाईँसँग जाँदैन। जानेवाला भगवान श्री कृष्ण हो साथी। यस कारणले भगवानलाई प्रेम आजैदेखि गर्नु, भगवानको भक्ति आजैदेखि गर्नु, भगवानलाई माया आजैदेखि गर्नु। भगवानसँग एकपल्ट रुनुहोस्, केही गर्नु पर्दैन तपाईँलाई, केही गर्नु पर्दैन, एकपल्ट रुने गर्नुहोस् भगवानसँग। जस्तै तपाईँले छोरो पाउनुभयो, सानो बालक, भर्खर पाएको बालकलाई भोक लाग्यो, के गर्छ उसले? ए आमा, छिटो आउनु, भोक लाग्यो भन्छ? हँ? मुद्दा हाल्दो लडाइँ गर्छ? डाङ्गाडुङ गर्छ? गर्दैन। गर्छ। आमाले ए भोक लागेछ, भोक लागेछ भन्नुहुन्छ। बा, सबैभन्दा ठुलो ठाकुरलाई पाउने उपाय के रहेछ? रुने, उहाँ रुने, अरू कुनै उपायले प्राप्ति छैन। यत्न योगेन साङ्ख्येन दान व्रत तप भरे केहीले पाइँदैन, केवल रोएर पाइन्छ। गोपीले भगवानलाई के गरेर पाए? रुदं ससुरमलाजनं कृष्ण दर्शन लालसा। धुरु धुरु रोएका थिए, कृष्ण मुस्कुराउँदै प्रकट हुनुभयो। तपाईँलाई भगवान चाहिएको छ? तपाईँलाई चाहिएको छ? आज हेरौँ। रुन सुरु गर्नुहोस्। उहाँ रुने। श्रीमान मरे मरे, श्रीमती मरे मरिजा, छोरो मरे मरिजा, साथी मरे मरिजा, मुला हिजो बाटोमा भेटाएको नाता हो। अस्ति थिएन, अहिले आयो, पछि हुँदैन। यस्ता मुलाका लागि मुलो घेरा रुन्छु म, म त मेरो कृष्णलाई पाउनका लागि लक्ष्य बनाएर रुन्छु भनेर धुरु धुरु रुनु हो। बा, तपाईँका अगाडि श्याम सुन्दर मुस्कुराउँदै आउनुहुन्छ। गोपीले वेद पढेका थिएनन्, व्याकरण पढेका थिएनन्, वेदान्त पढेका थिएनन्, ब्रह्मसूत्र पढेका थिएनन्, तर उद्धव जस्ता ज्ञानीलाई उपदेशले केले त्यो प्राप्ति भयो? भक्त्या भागवत। त्यो भक्ति गरेर सारा कुरो आर्जन गरे गोपीले। र उद्धव जस्ता ब्रह्मज्ञानीलाई पनि प्रेम रस माधुर्यको समुद्रमा डुबाएर पागल बनाएर पठाइदिए। राधे राधे। यस कारणले त्यस्तो अमृत रस सिन्धुमा तपाईँहरूले अवगाहन गर्नुभएको छ, तपाईँहरू धन्य हुनुहुन्छ। जगद्गुरु पीठलाई सदैव माया गर्नुहोला। अघि हाम्रो हरिगुरुले भने जस्तो नेपालमा 12 ज्योतिर्लिङ्ग छन्। दार्चुलामा मल्लिकार्जुन नागेश्वर 2, बैतडीमा केदारनाथ विश्वनाथ रामेश्वर 3, अछाममा वैद्यनाथ 4, 1 3 4 5 6, मुस्ताङमा सोमनाथ कति 7, दोलखामा भीमेश्वर 8, रामेछापमा घुस्मेश्वर 9, खोटाङमा ओमकारेश्वर 10, ताप्लेजुङको मेवाखा काभ्रे र तमरको सङ्गममा महाकालेश्वर कति 11, सिन्धुलीको ग्वाङखोलो गौतमीको तटमा त्र्यम्बकेश्वर कति 12वटा। नेपालमै 12वटा ज्योतिर्लिङ्ग छन्। नेपालका सारा गङ्गाको महिमा यति धेरै छ। यो कुरा फेरि तपाईँहरूलाई कुनै समय व्याख्या गरौँला। यति भन्दै यज्ञको परिपूर्णताको कामना गर्दै तपाईँहरूको सत्सङ्ग पूर्ण भएको छ। सदैव यो पीठलाई माया गर्ने प्रयत्न गर्नुहोस्। यहाँ पनि आश्रम छ। मुक्तिनाथ जान तपाईँहरूलाई अब अर्का कहाँ बस्नु पर्दैन। जोमसोममा अन्न क्षेत्र खोलिदिएको छ। 150 जना गएर टन्न खाएर सुत्ने ठाउँ छ। त्यो तपाईँहरूकै कृपाले हो। यत्रो विशाल आश्रम बनाउनु यो तपाईँहरूकै कृपाले हो। कारण तपाईँहरूले यसलाई माया गरिरहनु, जहाँ पुग्यो सम्झिनु होला। र हजुरबा आमालाई तिमीहरू धेरै धेरै धन्यवाद छ। यहाँ आइदिनु भयो, पुराण लगाइदिनु भयो, पुरा मान्छे जोडिदिनु भयो, हाम्रो आश्रम देखाइदिनु भयो। यहाँ पनि यस्तो छ है, यहाँ पनि सन्तको भक्तको सेवा हुन्छ भन्ने कुरा सबैका कानमा पुर्याइदिनु भयो। यो ऋणबाट हामी ऋणी बन्न सक्दैनौँ। यो हजुरले लगाएको गुणलाई सदैव जगद्गुरु पीठले याद गर्नेछ। यिनै कुरा भन्दै सबैलाई आशीर्वाद दिँदै सबैको कल्याण होस्, मङ्गल होस्, जय होस् भन्ने शुभेच्छा, शुभकामना, शुभभावना साथ मेरा वाणीलाई विराम दिएँ। श्री हरि रक्षतु राष्ट्रम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। राधा कृष्ण भगवानको, तुलसी शालग्राम भगवानको, नन्दन भगवानको, तीर्थमणि नेपाल आमाको जय जय।
र सबै कर्ता परिवारले पूजा जगद्गुरु भारसीको पाद पूजन गर्नुहुनेछ। कर्ता परिवारका पालो।
होइन, यो त अस्ति गरेको त बाबु, फेरि गर्ने? ल।
र फुलपुष्प लिएर पहिला यसो गुरु तत्त्वको ध्यान गरौँ। ॐ अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे।